सबैभन्दा बढी जनसङ्ख्या आश्रित रहेको कृषि क्षेत्रका अविच्छिन्न रूपमा छरिएका विभिन्न गतिविधि निहाल्ने हाम्रो प्रयास, कृषिसँग सम्बन्धित विसङ्गति एवं भ्रष्टाचारितामाथि चोटिलो प्रहार, आम जनमानसमा देखिएको कृषि सम्बन्धी जिज्ञासा र उपलब्धिलाई आत्मसात गर्ने विशेष प्रस्तुति कार्यक्रम कृषि सरोकारमा यहाँहरूलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता गोपाल आले मगर। आउनुहोस् सुरु गरौँ आजको खास प्रस्तुतिबाट। नेपालमा कृषि क्षेत्रको उत्थानका लागि प्रयास सुरु भएको 8 दशकभन्दा बढी बितिसकेको छ, तैपनि कृषि क्षेत्रले विकासको अनुभूति गर्न सकेको छैन। आजको युग प्रविधिको युग हो। संसारले प्रविधिको क्षेत्रमा निकै ठुलो फड्को मारिसकेको छ। कस्ता कस्ता असम्भव काम प्रविधिका अगाडि सामान्य बनिसकेको छ, तर कृषि क्षेत्रको उही परम्परागत शैली नै चलिरहेको छ। किसानहरू उही कुटो र कोदालो बोकेर खेतबारीमा धाइरहेका छन्। पहिले जस्तै खेतको आलीमा बसी आकाशतिर मुन्टो फर्काई वर्षाको आश गरिरहेका छन्। न त प्रविधिले समयमा पानी पारेको छ, न त हलो र कोदालोको काममा मद्दत नै। नेपाली कृषकलाई प्रविधि मात्र होइन, नियम र कानुनको पनि अभाव छ। अरू त अरू कृषि क्षेत्रमा लगानी गर्नका लागि बैंकबाट ऋण प्राप्त गर्न समेत कठिन छ, किनकि ऋणदाता कृषकलाई व्यवसायी मान्न तयार छैनन्। कृषकलाई समेट्ने कानुन बनेकै छैन। कृषिमा लगानी गर्नु पैसा खेर गएको सोच अझै पनि हाबी छ। अनि कसरी होला कृषि क्षेत्रको विकास? यही परिप्रेक्ष्यलाई मध्यनजर गर्दै सरकारले प्रमुख कृषिजन्य वस्तुमा आत्मनिर्भर बन्न आगामी आर्थिक वर्षदेखि 14वटा कार्यक्रम लागू गर्ने भएको छ। कृषि विकास मन्त्रालयले कृषि कार्यक्रमका नाममा कनिका जस्तै छर्दै आएको बजेटलाई आगामी आर्थिक वर्षदेखि केन्द्रीकृत गरी भौगोलिक विशेषीकरण, सम्भाव्यता र उत्पादनको आधारमा मात्र लगानी गर्ने उद्देश्य राखेको छ। मन्त्रालयले ल्याउन लागेको कृषि कार्यक्रम कस्तो छ त? अनि यसले सरकारले लिएको लक्ष्य हासिल होला? हेरौँ यो रिपोर्ट। सरकारले प्रमुख कृषिजन्य वस्तुमा आत्मनिर्भर बन्न आगामी आर्थिक वर्षदेखि 14वटा कार्यक्रम लागू गर्ने भएको छ। कृषि विकास मन्त्रालयले कृषि कार्यक्रमका नाममा कनिका जस्तै छर्दै आएको बजेटलाई आगामी आर्थिक वर्षदेखि केन्द्रीकृत गरी भौगोलिक विशेषीकरण, सम्भाव्यता र उत्पादनको आधारमा मात्र लगानी गर्ने उद्देश्यले एक दर्जनको संख्यामा नयाँ कार्यक्रम ल्याउन लागेको हो। यी कार्यक्रम मार्फत रोजगारी सृजना र व्यापार घाटा न्यूनीकरण गर्ने उद्देश्य रहेको कृषि मन्त्रालयको दावी छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले 2076 देखि 2080 सम्म लागू गर्ने गरी 97 अर्ब 75 करोड रुपियाँ लागतका 14वटा आयोजना सञ्चालनमा ल्याउन लागेको हो।
कृषि मन्त्रालयले केही ध्यान दिएको छैन, मतलब राखेको छैन होइन, यति धेरै सब्सिडी दिएको छ, यति धेरै सपोर्ट गरेको छ किसानहरूलाई, ठुलो मात्रामा सब्सिडी दिएको छ, केही नभइकन यत्तिकै पानी नै परेका भरमा हुने भएदेखि त बे अफ बङ्गालमा पनि पानी पर्छ, पानी नै परेर फल्ने होइन, त्यो गरेको छैन, किसानले गरेको छ, कृषि किसानहरूले गरेका छन्, कृषि मन्त्रालयले गरेको छ। त्यसकारण म धन्यवाद पनि भन्न चाहन्छु। अब यो केही पनि गरेको छैन तिमीहरूले भनेर एकदम मात्रै पनि अलिकति भएन, तपाईँहरूले गरेको पनि छ, त्यसको प्रतिफल आएको पनि छ। अब बढ्ता हुँदा पनि जस छैन, कम हुँदाखेरि गाली छ, गरेपछि त गर्दै र बढ्ता भएको ठिक छ। तपाईँहरूले यसपल्ट फलाउनु भएको छ, त्यो नेपालकै हिस्ट्रीमा सर्वाधिक बढी धान यसपल्ट मात्रै पानी यसरी परेको त होइन नेपालको इतिहासमा। नेपालको इतिहासमा पहिले पनि पानी पर्थ्यो, यसपल्ट पनि पानी पर्यो, मनसुन सधैँ आउँछ। तर अर्को कुरा के हो भनेदेखि नेक्स्ट इयर पनि अब यो प्रकृतिले साथ दिन्छ, भगवान्ले साथ दिन्छ, धरतीले साथ दिन्छ, सबैले साथ दिन्छ, हामीलाई विकासमा दिनैपर्छ। अर्को वर्ष पनि पानी पर्छ, योभन्दा बढी तपाईँको 56 लाख हेक्टर होइन कि 60 लाखभन्दा बढी 65 लाख हेक्टर धान फलाउनुपर्छ। तपाईँले उन्नत जातको बिउ गर्नुपर्छ, सम्भाव्य ठाउँहरूमा सिँचाइका बढी प्रबन्धहरू गर्नुपर्छ योजनाबद्ध ढङ्गले, उन्नत जातको प्रविधि तपाईँहरूले प्रयोग गर्नुपर्छ। उन्नत प्रविधि प्रयोग गरेर त्यहाँ कसरी गर्न सकिन्छ, किसान कहाँ त्यसलाई बढी प्लटिङमा लाने, किसान कहाँ प्राविधिकहरू पुर्याउने, प्राविधिक सहयोग किसानलाई खेतमा गएर गर्ने।
प्रधानमन्त्री कार्यालयमा आइतबार प्रधानमन्त्री केपी शर्मा ओली समक्ष कृषि मन्त्रालयले प्रस्तुतिकरण गर्दै आयोजना सार्वजनिक गरेको हो। 14वटै आयोजना पारदर्शी रूपमा सञ्चालन भए 33,660 जनाले स्थायी र 25,000ले आंशिक रोजगारी पाउने मन्त्रालयले जनाएको छ। त्यस्तै यो कार्यक्रमले कृषिजन्य वस्तुको आयात कम गर्न आगामी 5 वर्षमा खाद्यान्न, तरकारी र फलफुलको उत्पादन करिब 33 लाख मेट्रिक टनले बढाउने लक्ष्य लिएको छ। कृषि उत्पादन वृद्धि नहुँदा व्यापार घाटा बढिरहेको भन्दै कृषि तथा पशुपन्छी मन्त्रालयले आर्थिक वर्ष 80-81 सम्म उत्पादन बढाएर 2,15,40,000 मेट्रिक टन पुर्याउने योजनाको खाका सार्वजनिक गरेको हो। यसका लागि कृषिका लागि छुट्याइने बजेट 2.72%बाट बढाएर 6% पुर्याउने मन्त्रालयले जनाएको छ। कार्यक्रम अनुसार आगामी 5 वर्षमा धान उत्पादन 61,73,000 मेट्रिक टन पुर्याइनेछ। त्यसैगरी मकै 25,96,000 मेट्रिक टनबाट बढाएर 29,27,000 टन, गहुँ 19,49,000बाट 24,20,000 टन पुर्याइने लक्ष्य छ। तरकारी उत्पादन 4 लाख टन बढाएर 45 लाख टन पुर्याउने योजना रहेको छ। माछा उत्पादन 90,000बाट 1,35,000 मेट्रिक टन पुर्याउने तयारी छ। दुध उत्पादन 20,85,000बाट 27,11,000, मासु 3,47,000बाट 4,51,000 मेट्रिक टन पुर्याउने मन्त्रालयले जनाएको छ। कार्यक्रमका लागि सरकारको तर्फबाट 64 अर्ब 10 करोड बजेट, वैदेशिक अनुदानबाट 6 अर्ब 41 करोड, वैदेशिक ऋण 1 खर्ब 26 करोड रुपियाँ व्यवस्थापन गर्ने लक्ष्य राखिएको छ। आगामी 5 वर्षमा कृषि उत्पादन बढाउने घोषणा गरेको सरकारको मध्यकालीन खर्च रणनीति पनि महत्वाकांक्षी रहेको देखिन्छ। निर्वाहमुखी कृषि प्रणालीलाई नाफामूलक दिगो व्यावसायिक कृषि प्रणालीमा रूपान्तरण गरी कृषिमा आधारित उद्योगको विकास गरी रोजगारी सृजना गरी आम्दानी बढाउने उद्देश्य सरकारले राखेको छ। कृषि क्षेत्रको प्रतिस्पर्धात्मक क्षमता वृद्धि गरी राष्ट्रिय अर्थतन्त्रमा टेवा पुर्याउन तुलनात्मक लाभ हुन सक्ने स्थानीय बालीनाली र आधारभूत खाद्य वस्तुको उत्पादन वृद्धि गर्ने रणनीति योजनामा समावेश छ। कुल ग्रास्त उत्पादनमा 27.6% योगदान पुर्याएको कृषि क्षेत्र मार्फत गरिबी न्यूनीकरण, ग्रामीण रोजगारी सृजना र व्यापार सन्तुलन मार्फत देशको आर्थिक विकासमा सघाउ पुर्याउने गरी मध्यकालीन खर्च संरचना तयार गरिएको छ। कृषि क्षेत्रमा सीमित साधन स्रोत र सामग्रीका बावजुद सिँचाइ सुविधा, रासायनिक मल, विषादी, उन्नत बिउ बिजन, माछाका भुरा, कृषि ऋण, प्रविधि र ज्ञानको प्रयोग गरी कृषि उत्पादन वृद्धिमा कार्यक्रम केन्द्रित गर्ने सरकारको तयारी छ।
अहिले हामीले जे उत्पादन गरेका छौँ, अहिलेको पछिल्लो डेटा के हो भने 1 खरब 35 अरबको हामीले आयात गरेका छौँ कृषिजन्य उत्पादनहरू। त्यो उत्पादन अझ चाहिँ दोब्बर भएर जान्छ यदि अहिले तुरन्त तपाईँले विषादी हटाइदिनु भयो भने। त्यसकारण हामीले विषादीलाई नियमन गर्ने र केही समयभित्र विषादीलाई निषेध गर्ने। त्यसो हो भने हामीलाई 5 देखि 7 वर्षको कार्ययोजना चाहिन्छ र प्राङ्गारिक मल समेत हामीले योजना बनाएर लग्यौँ भने 10 वर्षको कार्ययोजना हामीलाई चाहिन्छ। त्यति बेलासम्म प्रयोग गर्न नहुने विषादीहरू जो चोरी निकासी ल्याउने र प्रयोग गर्ने गरिएको छ त्यसलाई कडाइपूर्वक हामीले प्रतिबन्ध लाउने र जो सिफारिस गरिएका विषादीहरू छन् तिनीहरूलाई सामान्यतया टेक्निक सहित प्रयोग गर्न दिने हो भने धेरै ठुलो चुनौती हाम्रो अहिलेको उत्पादनमा छैन र अन्य देशको पनि हामीले अध्ययन गरिरहेका छौँ, कति मात्रामा कसरी विषादी हुन्छ त्यही अनुसार हामीले त्यसलाई नियमन गर्दैछौँ, त्यो समस्या छैन।
कृषिजन्य वस्तु उद्योगको उपकरण खरिदमा 25% अनुदान दिने घोषणा गरेको सरकारले दुग्ध, मासु, फलफुल तथा तरकारी प्रशोधन उद्योगलाई पनि प्रोत्साहन दिने जनाएको छ। सहकारी र निजी क्षेत्रसँगको सहकार्यमा रासायनिक मल, प्राङ्गारिक मल, कीटनाशक विषादी तथा कृषि औजार कारखाना स्थापना गर्ने कार्यक्रम प्राथमिकतामा राखिएको छ। 1753वटा उत्पादनमूलक नयाँ व्यावसायिक फार्म निर्माण गर्ने लक्ष्य राखिएको छ।
मन्त्रालयले कृषि क्षेत्रको रूपान्तरण गर्न 14 प्रकारका कार्यक्रमको खाकालाई अन्तिम रूप दिनुका साथै केही साना कार्यक्रमको पनि खाका तयार पारिसकेको छ। यसका अलावा मन्त्रालयले 77 जिल्लामा कार्यान्वयन हुने गरी 5 अर्बको लागतमा युवा रोजगार विशेष कार्यक्रम सञ्चालन गर्दैछ। कार्यक्रम अन्तर्गत कम्तीमा 500 व्यावसायिक कृषि फार्म निर्माण गरिनेछ। यसबाट 2500 जनाले स्थायी र 12,500 जनाले आंशिक रोजगारी पाउने लक्ष्य राखिएको छ। 5 वर्षका लागि 5 अर्ब लगानीकै खाद्य स्वच्छता तथा गुणस्तर अभियान कार्यक्रम सञ्चालन गरिने योजनामा समावेश छ। 7 वर्षका लागि 5 अर्ब लागतमा काठमाडौँ, पोखरा, विराटनगर, नेपालगञ्ज र रूपन्देही कार्यान्वयन हुने गरी कृषि बजार प्रवर्धन आयोजना सञ्चालन हुनेछ। आयोजना कार्यान्वयनमा आएपछि कम्तीमा 500 व्यावसायिक कृषि फार्म निर्माण हुने मन्त्रालयको दावी छ। मन्त्रालयका अनुसार आगामी 7 वर्षकै लागि 50 अर्ब लागत रहेको किसान कल्याण प्रवर्धन कार्यक्रम देशभर कार्यान्वयनमा आउँदैछ। यो कार्यक्रम अन्तर्गत किसानको हक सुनिश्चित गर्न किसान बैंक, कृषि उपजको मूल्य निर्धारण, किसान वर्गीकरण, पहिचान र किसान पेन्सन तथा बीमा सुविधा उपलब्ध गराइनेछ। 20 अर्ब लागत भएको एक पालिका एक मोडल फार्म प्रवर्धन कार्यक्रम देशभर सञ्चालन गरिनेछ। कृषि पर्यटन प्रवर्धनमा युवा समूहलाई आकर्षित गर्न यो कार्यक्रम अन्तर्गत प्रत्येक स्थानीय निकायमा एक एक व्यावसायिक कृषि फार्म निर्माण गर्ने योजना रहेको छ। यसबाट उत्पादन वृद्धि हुनुका साथै 15,060 जनाले प्रत्यक्ष रोजगारी प्राप्त गर्ने अनुमान गरिएको छ। 2 अर्ब लागत रहेको नगदी बाली प्रशोधन तथा मूल्य अभिवृद्धि कार्यक्रम 5 वर्षका लागि देशभर सञ्चालन हुँदैछ। 1 अर्ब लागतमा 5 वर्षका लागि उच्च मूल्य वस्तु उत्पादन श्रृङ्खला विकास कार्यक्रम, 1 अर्बको लागतमा 5 वर्षका लागि कृषि अनुसन्धान तथा प्रचार कार्यक्रम देशभर सञ्चालन गरिनेछ। 4 अर्बको लागतमा सिंचित क्षेत्र साधन धान उत्पादन कार्यक्रम लागू गरिनेछ। त्यस्तै 1 अर्ब 50 करोड लागतमा कृषि क्षेत्र संरचना सुदृढीकरण कार्यक्रम देशभर लागू हुँदैछ। किसानको घर दैलोमै कृषि सम्बन्धी सुविधा उपलब्ध गराउने सरकारको उद्देश्य छ। मन्त्रालयका अनुसार 1 अर्ब लागतमा स्वदेशमै कृषि औजारको उत्पादन तथा रोजगारको अवसर सिर्जना गर्ने कृषि औजार सामग्री उत्पादन प्रबन्धन कार्यक्रम सञ्चालन गरिनेछ। प्रत्येक वर्ष 15 करोडको आयस्रोत जुटाएर 6 जना भन्दा बढीलाई रोजगार उपलब्ध गराउने उद्देश्यले बङ्गुर व्यवसाय प्रवर्धन कार्यक्रम सञ्चालन गरिनेछ। यो कार्यक्रम तराईका 23 जिल्लामा लागू हुनेछ। प्रत्येक वर्ष 12 लाख किलो बङ्गुरको मासु उत्पादन गरी निर्यात गर्ने लक्ष्य राखिएको छ। त्यस्तै प्रति वर्ष 50 करोड आयोजन गर्ने र 3000 युवालाई रोजगार दिने उद्देश्य राखिएको छ। त्यसैगरी 7वटै प्रदेशमा 5 वर्षका लागि छाला तथा पस्मिना मूल्य श्रृङ्खला विकास कार्यक्रम लागू हुने भएको छ। यो कार्यक्रमका लागि 1 अर्ब रुपियाँ खर्च गरिनेछ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना र नेपाल लाइभ स्टक सेक्टर इनोभेसन आयोजनालाई पनि निरन्तरता दिने मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका लागि गत आर्थिक वर्ष 73-74 देखि आर्थिक वर्ष 81-82 सम्मको लागि कुल लागत 1 खर्ब 30 अर्ब 74 करोड रुपियाँ विनियोजन भइसकेको छ। त्यस्तै विश्व बैङ्कको सहयोगमा गत आर्थिक वर्षदेखि 2080 सम्म सञ्चालन हुने नेपाल लाइभस्टक सेक्टर इनोभेसन आयोजनाका लागि 13 अर्ब 7 करोड रुपियाँ विनियोजन गरिएको छ। कृषि क्षेत्रको विकासको लागि कार्यक्रम धेरै आए, तर कार्यक्रम किसानमुखी नबन्दा 2 दशक अघिसम्म धान चामल निर्यात गर्ने राष्ट्र आज पुरै आयातकर्ताको रूपमा दर्ज भएको छ। त्यस्तै अन्य वस्तुहरू पनि निर्यातभन्दा आयात नै बढी गरिन्छ, जबकि सहरबाट चिनी, चिउरा लगायतका खाद्यान्न बोकेर भरिभराउ ट्रकहरू गाउँमा भित्रिन्छ, तर विडम्बना ती ट्रकहरू फर्कदा रित्तै फर्कनुपर्ने बाध्यता छ। कतै उदेक लाग्दो अवस्था छ भने कतै उत्पादित स्याउ लगायत मौसमी फलफुल, तरकारी, पशुजन्य वस्तु तथा ढुवानीको असुविधाले कुहेर सडेका छन्। आज मुस्ताङ र जुम्लाको स्याउले बजार पाउन सकेको छैन, तर नेपाली उपभोक्ता अस्ट्रेलिया र न्युजिल्यान्ड लगायत 7 समुद्र पारको महँगो स्याउ किनिरहेका छन्। त्यसैले उत्पादन, उत्पादकत्व र वितरण प्रक्रियालाई व्यवस्थित नगरी तयार पारेको योजनाले बजेट सक्ने काम मात्र हुने त होइन? प्रश्न अनगिन्ती। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले 2076 देखि 2080 सम्म लागू गर्ने गरी 97 अर्ब 75 करोड रुपियाँ लागतका 14वटा आयोजना सञ्चालनमा ल्याउन लागेको हो। सबै आयोजना पारदर्शी रूपमा सञ्चालन भए 33,660 जनाले स्थायी र 25,000ले आंशिक रोजगारी पाउने मन्त्रालयको दाबी छ, जुन आफैमा महत्वाकांक्षी योजना हो। त्यसैले पनि यस आयोजनाप्रति किसानको चासो व्यापक छ। जति चर्चा त्यति नै चुनौती। कार्यक्रम सही छ या पैसा सक्ने मेलो? आखिर के छ कृषि कार्यक्रम सञ्चालनका चुनौती? हेरौँ यो रिपोर्ट। कृषिका कुरा जब आउँछ, नेता होस् वा कृषि विज्ञ, सबैले बडो गर्वका साथ नेपाल कृषि प्रधान देश हो भन्न पछि पर्दैनन्। तर आम नेपाली जनता वर्तमान अवस्थामा यो कुरा स्वीकार्न तयार देखिँदैनन्। कारण दैनिक उपभोग्य कृषि वस्तु आयातका लागि वर्षेनी खर्बौं रुपियाँ विदेशिनु। यसरी कृषिजन्य वस्तुकै लागि अर्बौं मूल्य विदेशिने मुलुक कसरी कृषि प्रधान बन्न सक्छ? प्रत्येक नागरिकले स्वदेशमै उत्पादित कृषिजन्य वस्तु सरल, सहज र सुलभ मूल्यमा उपभोग गर्न पाए पो कृषि प्रधान देश भन्न सकिन्छ वा भन्न मिल्छ। अहिलेको अवस्थामा कृषि प्रधान देश होइन, कृषि आयात प्रधान देश भन्न उपयुक्त देखिन्छ। नेपालको संविधान 2072ले मुलुकलाई सङ्घीयतातर्फ रूपान्तरण गरिसकेको छ। स्थानीय तह जस्तै गाउँपालिकादेखि नगरपालिकाले आफ्ना आफ्ना तहमा गर्नुपर्ने विकास प्रवर्धन, सेवा आदिको किटान भइसकेको छ। अबको दिनमा स्थानीय निकायले गर्नुपर्ने विभिन्न विकास कार्यमध्ये कृषि पनि एक हो। तर कृषिका लागि गएका बजेट विभिन्न स्थानीय तहले बाटो निर्माण र सवारी साधन खरिदमा प्रयोग गरिरहेका छन्। यसले नेपालको कृषि क्षेत्र कतातिर गइरहेको छ भन्ने कुरा छर्लङ्ग पार्छ। जसले कृषि क्षेत्रमा कायापलट हुन्छ भनेर ढुक्क हुने अवस्था अझै देखिँदैन। अहिले पनि सङ्घीय संरचनामा कृषिलाई कसरी अगाडि बढाउने भन्ने बारे कुनै ठोस खाका तयार भएको देखिँदैन। स्थानीय चुनाव सम्पन्न भई निर्वाचित जनप्रतिनिधिले पद बहाली गरेको वर्षौं बितिसक्दा पनि कृषिको लागि कुनै योजना तर्जुमा नगर्नु र कृषि क्षेत्रलाई प्राथमिकतामा नराखिनु यसको दुःखद पक्ष हो। वर्तमान सरकार समृद्ध नेपाल र सुखी नेपालीको नारा लिएर विकासको दिगो लक्ष्यमा अघि बढ्न खोजेको देखिन्छ। प्रधानमन्त्री केपी शर्मा ओली प्रत्येक मन्तव्यमा दिगो विकास र समृद्ध नेपालका लागि कृषिमा आधुनिकीकरण हुनुपर्नेमा जोड दिइरहेका छन्। सरकारले नेपालले कृषिमा फड्को मार्न सक्ने बताइरहँदा अन्ततोगत्तो देशले कृषि उत्पादनमा नयाँ विधि प्रणालीका साथ अघि बढ्नुको विकल्प देखिँदैन।
सरकारले ल्यायो सहकारी नीति। म सहकारीमा सेयर मेरो होल्डर 9 जना परिवारको छ, मलाई जानकारी छैन। एक महिनामा जाँदा 12%ले ब्याज लिन्छ, अर्को महिना जाँदा 14%ले लिन्छ, अर्को महिना जाँदा 16%ले लिन्छ।
कृषि सहकारीले नै
होइन, जुन हामीले सहकारीमा कारोबार गरेका छौँ, कृषि सहकारी त छँदै छैनन् तपाईँको, कहाँ छन् कृषि सहकारीका बजेट? आए गए ती, कतै छाप्रा बनेर गए, कतै नबनिकन गए, त्यो कसैले पनि खोज्दैन। पैसा जम्मा गर्ने सहकारी एउटा महिलालाई भुलाइराखेको छ के, तिम्रो हातानी पैसा पर्छ, तपाईँको हातानी पैसा पर्छ दिदी, तपाईँ यो सहकारीमा राख्नुहोस्, पैसा जम्मा गर्नुहोस्, यति पर्सेन्ट ब्याजमा लिनुहोस्। 8-10 वटीको समूह 10 वटीको बनाइदियो, अनि यत्रो यत्रो 2 रुपियाँ पाकेटमा एउटा मन्त्री आयो, बिउ बाँडिदियो। ओहो, दुईवटा झाल काँक्रो रुपियाँ त धेरै राम्रो भयो, त्यो काँक्रो लर 10वटा बेच्नुभयो त्यो दिदीले, 100 रुपियाँ पैसा आयो।
त्यो चाहिँ कहाँ गएर दुर्गम दुर्गम क्षेत्रमा गएर गरिरहेको छ। राजधानीबाट 40 किलोमिटरभित्रमा यति गरेर काम गर्ने देखाउने किसान कुनै बेला पनि किसानको रूपमा गनिँदैन भने यो देशमा के हुन्छ? आम किसानलाई म भन्न चाहन्छु, आफू बाँच्ने काम गर्नुहोस्, लुटेर खाने काम फर्म दर्ता गरेर प्यान नम्बर लिएका भरे लुटेर खाने काम नगर्नुहोस्, राजनीतिको पछि लागेर पैसा खाने काम नगर्नुहोस्। यस्तालाई पैसा राजनीति दलले पनि पेलेर नखुवाउनुहोस्। किसानलाई अनुदान दिने होइन, किसानको मूल्य भाउ राखेर किसानले बेच्न पाउनु पर्यो।
कृषि र किसानलाई प्रोत्साहन र सुरक्षाको ग्यारेन्टी प्रबन्ध मिलाउन सके मात्र कृषि व्यवसायले गति लिन सक्छ। तर वर्तमानमा हाम्रो कृषि क्षेत्रमा देखिएको भोगिरहेको प्रमुख समस्या भनेकै बजारसम्मको पहुँच हो। अझै पनि किसानको बजारसम्म पहुँच र प्रभाव पुग्न सकेको देखिँदैन। साथै उत्पादन गरेको वस्तुको भण्डारणमा उचित व्यवस्था समेत नहुने भएकोले किसान सस्तो मोलमा आफ्नो उत्पादन बेच्न बाध्य भइरहेका छन्। धूर्त बिचौलियाको शोषणमा किसान छन्। गरिब किसानले उत्पादन गरेको कृषि उपज भण्डारण गर्न नसक्ने अभावको फाइदा धूर्त बिचौलियाले उठाइरहेका छन्। किसान आफ्ना उत्पादन मेहनतको मोल समेत नउठ्ने मूल्यमा बेच्न बाध्य छन्, तर बिचौलिया रातारात मालामाल भइरहेका छन्। यस्तो व्यतिथिको अन्त्य नभएसम्म कृषिको उत्थान, प्रगति, गरिबी निवारण र कृषिमा निर्भरताका कुरा हाम्रो दिवा सपना सिवाय अरू हुन सक्दैन। कृषि मन्त्रालयले जति नै ठूला कुरा कार्यक्रममा ल्याए पनि किसान अझै ढुक्क हुने अवस्था छैन।
अब के गर्ने त किसानले अर्थको पेसा के त? अब हाम्रो पढाइ लेखाइ छैन, जागिर व्यापार छैन, पुँजी छैन, अनि यही खेतीमा यसैबाट उब्जाएर खाने, तरकारी बेच्ने, बालबच्चा पढाउने, यही त हो नि। किसानको के छ र, विकल्पै छैन। यही हो सर, खेतीभन्दा विकल्प हुनेको नहुँदाखेरि अर्का गर्नुपर्छ। 16,000 लिन्छन् एक रोपनी बराबर ठेकमा। अध्ययन गर्दाखेरि अब खर्च आधी साउले बिहोर्छ, आधी आफूले बिहोरेर आधी हुन्छ, भइदियो नभए अब बिग्रिँदाखेरि त्यो आधी खर्च नि बिहोर्नु पर्यो, नहुनेले जग्गा नहुनेले, अब हुनेले आफ्नो गर्दा नि यही त हो नि, किसानको अरू विकल्पै छैन।
के भयो भने तपाईँहरूलाई चाहिँ राहत मिल्थ्यो त?
हामीलाई त अब यी सुपथ मूल्यमा बिउ, मल, औषधि पाइयो भने केही राहत हुन्छ, सस्तो हुँदा नि। अब यहाँ मलहरू पनि महँगो छ, औषधि अत्याधिक महँगो छ, बिउ अत्याधिक महँगो छ। एक प्याकेटको अब यो 800-900 पर्छ, काउली 500 पर्छ। 1000 बेर्ना उत्पादन गर्न सकिँदैन त्यसमा, राम्रो सफल हुँदा 700-800 हो। अनि त्यो बेर्ना यताउति कहिले त्यो बेर्ना सबै बिग्रिन्छ, अर्कोसँग किन्नुपर्ने हुन्छ 2 रुपियाँ गोटा काउलीको। अहिले करेला अब यो पछि करेला रोपिन्छ, 25-30 रुपियाँ पर्छ एक बोटको हिरौँला करेला।
भनेपछि तपाईँहरू यहीँ काठमाडौँबाट नजिक भएर पनि धेरै समस्या छ।
समस्या छ अब त्यो एकदम।
नेपालको कृषि व्यवसाय हालसम्म पनि मौसमी खेतीमा भर परिरहेको अवस्था छ। समय सुहाउँदो विकासमा हामी लम्कन सकेका छैनौँ। हामी अझै परम्परागत कृषि कर्ममा रमाइरहेका छौँ, जसले उच्चतम उत्पादन दिन नसकी लागत बढिरहेको छ। हाम्रो देशको कृषि प्रणालीका विषयमा जति नै ठुला गफ गरे पनि निर्वाहमुखीबाट माथि उठ्न सकेको देखिँदैन। अझ हरेक कुरामा विदेशीको भर पर्नुपर्ने बाध्यताले हाम्रो देशको कृषि उत्पादनको अवस्था छर्लङ्ग देखिन्छ। नेपाली तरकारीको उपमा पाएको गुन्द्रुक पनि हामी आत्मनिर्भर हुन नसक्नु यसको गतिलो उदाहरण हो। गुन्द्रुक पनि हामी छिमेकी राष्ट्र चीनबाट आयात गरिरहेका छौँ। किसानलाई कृषि औजार, उपकरण, बिउ बिजन, मलखाद खरिददेखि लिएर युवा लक्षित कार्यक्रम अन्तर्गत विभिन्न व्यवसाय सञ्चालन र प्रवर्धनका लागि रकम प्रदान गरी कृषिलाई आत्मनिर्भर बनाउने लक्ष्य आउनु आफैमा राम्रो हो, तर त्यसको कसरी प्रयोग भइरहेको छ भन्ने कुराको ख्याल सम्बन्धित निकायसँग नहुनु पक्कै पनि दुःखद कुरा हो। अर्कोतर्फ खेतीयोग्य जमिन दिन प्रतिदिन मासिँदै गइरहेको छ भने अर्कोतर्फ ग्लोबल वार्मिङ जस्ता कारणबाट यही स्थितिको उत्पादकत्व वृद्धि गर्न पनि ठुलो चुनौती थपिएको छ। कृषिका कार्यक्रम ल्याएर मात्रै हुँदैन, त्यो कतिको प्रभावकारी रूपमा कार्यान्वयन भइरहेको छ भन्ने कुरामा ध्यान जानु आवश्यक छ। यसको लागि इजरायललाई लिन सकिन्छ।
कृषिमा सफल देश इजरायलमा कुल जनसङ्ख्याको 1% मात्र कृषि पेसामा संलग्न छन्। त्यहाँको कृषि उत्पादन विश्व बजारमा प्रख्यात छ। कृषिलाई व्यावसायिक बनाउन कृषिमा आश्रित जनसङ्ख्यालाई कम्तीमा 20%मा झार्ने र अन्यलाई कृषिमा आधारित उद्योग तथा गैर कृषि क्षेत्रमा रोजगारी सिर्जना गर्ने योजनासहितको कार्यक्रम नल्याएसम्म दिगो कृषिका जति नै कार्यक्रम ल्याए पनि त्यो सफल हुने देखिँदैन। कृषिको उत्पादनले बजार नपाउने र पाइहाले पनि उचित मूल्य नपाउने लगायतका समस्या विद्यमान छन्। कृषि बजार बिचौलियाको हातमा छ। उत्पादक र उपभोक्ता बीचमा ठूलो सङ्ख्यामा मध्यस्थकर्ता रहेका छन्। विश्वव्यापी नियम के हो भने कृषकले उच्च मूल्य पाउने अवस्थामा मात्र कृषिमा आकर्षण बढ्न सक्छ। हाम्रो अर्को चुनौती उत्पादन पछिको क्षति न्यूनीकरण गर्नु हो। तरकारी लगायतका छिटो सड्ने कृषि उत्पादनलाई उचित तापक्रममा ढुवानी, भण्डारण तथा बिक्री वितरण गर्ने व्यवस्था गर्दा क्षति कम हुन सक्छ। अन्त्यमा देशमा जे छ, जे उत्पादन हुन्छ त्यसको प्रयोग बढाउनतर्फ ध्यान दिनु जरुरी छ। हाम्रो जस्तो मौसमी विविधताले भरिएको देशमा त्यसको भरपुर प्रयोग गर्न सके मात्र देश कृषिमा आत्मनिर्भर भई अगाडि बढ्न सक्छ। होइन भने केन्द्रमा बसेर कृषि उत्पादन बढाउने सपना देख्नु दिवा सपना बाहेक अरू केही हुने छैन। कृषिभित्रका विसङ्गति र विकृतिमाथिको खबरदारी जारी छ। आजको लागि कृषि सरोकार यति नै। कार्यक्रम कृषि सरोकार कस्तो लाग्दैछ तपाईँको सल्लाह र सुझावको अपेक्षा गर्दछौँ। कार्यक्रम सम्बन्धी कुनै पनि जिज्ञासा वा सल्लाह सुझाव भए हाम्रो इमेल एड्रेस krishitv2072@gmail.com अथवा हाम्रो सम्पर्क नम्बर 01 55 30 200 मा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, अर्को शुक्रबार पुनः नयाँ विषयवस्तुको साथ उपस्थित हुने बाचासहित बिदा हुन चाहन्छौँ। जय कृषि, जय किसान।